आज म चाहिँ तपाईहरुलाई घरमा फुलेको फुल, यो चाहिँ अप्रेलदेखि चाहिँ फुल्नु सुरु गरेको, तर कम्ती कम्ती गर्दै फुल्दो रहेछ। बिउ लास्टमा मैले त्यो पहिला सालको बिउ राख्दाखेरि चाहिँ मैले निकै यो चाहिँ लामो लामो गरेर राखेको थिएँ। अरू चाहिँ मैले फेदबाट चुटेर राखेको थिएँ, किनभनेदेखि पछि चाहिँ मलाई फुलको यो मुना सार्नुपर्छ भनेर। सो अहिले चाहिँ यो मैले फुल्दैछ अनि कतिवटा फुलहरू चाहिँ अब मैले मुनाहरू भचाएर चाहिँ रोप्नुपर्नेछ हो, रिपोर्टिङ गर्नेछु। सो यो भिडियो म तपाईँहरूलाई आज देखाउन गइरहेको छु कि गोदावरीलाई चाहिँ तपाईँले दसैँ दिवालीको टाइमसम्म रोप्नु चाहनुहुन्छ भने चाहिँ यो टाइम चाहिँ राइट टाइम छ। तपाईँले यो टाइममा चाहिँ लाउनु भयो भने चाहिँ राम्रो हुने रहेछ, किनभने मैले पिछले साल लगाएर अनि यो पालि पनि मैले लगाइसकेको छु। अनि मैले अगाडि भिडियोमा मैले रिपोर्टिङ गरेको फुलहरू है मैले देखाउन गइरहेको छु। अनि मेरोमा के के फुल छ अनि त्यो भिडियो चाहिँ म तपाईँलाई लिएर जाँदैछु। तपाईँले मलाई भिडियोमा हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अगाडिको भिडियोमा लाँदैछु है तपाईँलाई।
हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईलाई मेरो युट्युब च्यानलमा। आज भने म फेरि मेरो काम के के गरिरहेको छु तपाईलाई म देखाउन गइरहेको छु। आज चाहिँ म तपाईलाई भनेदेखि चाहिँ मेरो फर्स्टदेखिको लिएर आएर भिडियोमा लिएर आइरहेको छु। आज चाहिँ म गर्दै गर्दै जाँदाखेरि चाहिँ यहाँनिर मैले चाहिँ गोदावरीको यहाँनिर चाहिँ है बिउ लगाइसकिसकेको छु, यत्रो भइसकेको छ। फर्स्ट लट मैले लगाएर पनि रोपिसकेँ। यो चाहिँ सेकेन्ड, किनभने चाहिँ पङ्क्ति पङ्क्ति गर्दै रोप्यो भनेदेखि चाहिँ राम्रो पनि हुन्छ। अनि मेरोमा चाहिँ जग्गा पनि कम्ती छ नि त होइन, कम्ती छ, त्यसले गर्दाखेरि चाहिँ कम्ती कम्ती सात आठवटा सात आठवटा गरेर चाहिँ म त्यसरी गर्ने गर्छु। धेरै जग्गा भएको जग्गामा चाहिँ धेरै मजाले रोप्दा पनि त भइहाल्यो होइन। तर मेरो चाहिँ अब अलिक कम्ती जग्गा छ, यो सानो जग्गा मात्रै सानो र यो त तल्लोपट्टि छ, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कम्ती कम्ती रोप्न गइरहेको छु। मैले माटो अगाडि नै लगाइसकेको छु। अनि आज चाहिँ भनेदेखिको अस्ति माटो पनि भरिरहेको छ। आज म गोदावरी मैले चाहिँ सोचेको छु एउटा पटमा चाहिँ दुई तिनवटा रोप्छु भनेर मैले सम्झेको छु है। म तपाईँलाई मेरो भिडियोमा लिएर जाँदैछु, हेर्नुहोस् ल मैले के के गरेको छु। किनभनेदेखि पहिलाको सालमा मैले तपाईँलाई क्यारेटमा चाहिँ 5वटा कलर 6वटा कलर त्यसरी गरेर देखाएको थिएँ। त्यसमा चाहिँ मजाले फुलेको थियो, किनभने बुके टाइपको हुन्छ नि त, त्यसमा चाहिँ थुप्रो थुप्रो कलरको फुल हुन्छ। अनि मैले यहाँनिर सानो पट पनि छ, पुरानो मैले लिएको छु, सानो पट पनि छ। सानो पटमा चाहिँ म एउटै एउटा रोप्छु अनि ठुलो पटमा चाहिँ म दुईवटा तिनवटा गरेर गर्छु, किनभने जति बेसी गरेँ उति कलर पनि बेसी राम्रो पनि देख्छ। यसो एउटै पटमा चाहिँ दुई तिनवटा फुलेको चाहिँ राम्रो पनि देख्छ नि त। अनि क्यारेटमा चाहिँ म पछाडिपट्टि चाहिँ लास्टमा चाहिँ म क्यारेटमा रोप्छु, किनभने अहिले बर्खाले गर्दाखेरि चाहिँ राम्रो हुँदैन, किरा लाग्छ, कति पिल्चेर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो दसैँको टाइम, दसैँभन्दा अलिक पछाडि, दसैँ अगाडिको टाइममा कहीँ पछाडिको टाइममा यसरी पङ्क्ति पङ्क्ति गऱ्यो भने चाहिँ एउटा फुलिसक्छ अर्को आउँछ, फेरि अर्को फुलिसक्छ अर्को आउँछ नि त होइन। अनि म तपाईँलाई मेरो अगाडि रोपिसकेको फुलहरू पनि देखाउनेछु गोदावरी, अनि अहिले रोप्दै गरेको पनि म तपाईँलाई देखाउँदै जानेछु है। अब यहाँ मैले चाहिँ यहाँबाट मैले सबै पम्पमहरू लिएर आएको थिएँ। पम्पमहरू निकै अग्लोहरू भइसकेको छ। पम्पमहरू चाहिँ निकै अग्लो पनि भइसकेको छ। प्लस मैले चाहिँ मल्टी कलर भएको है, दुइटामा सेडिङहरू भएकोहरू चाहिँ मैले चाहिँ ल्याएर चाहिँ मैले यसरी लगाएको छु। अब म रोपिरहेको छु। म तपाईँहरूलाई लास्टमा फुलिसकेर पनि देखाउँछु। म अगाडिको मैले कस्तो फुलेको रोपेको थिएँ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है यही भिडियोमा। पिछले सालको भिडियोहरू पनि छ मेरोमा राखिरहेको, तपाईँलाई म त्यो पनि देखाउनेछु है। यहाँनिर चाहिँ मैले निकालिसकेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर यो मैले यसलाई चाहिँ म दुईवटा गरेर चाहिँ रोप्छु एउटा पटमा, यसो गरेर एउटा भयो। पम्पम चाहिँ मलाई जुरुप जुरुप फुलेको मनपर्छ, त्यसले गर्दाखेरि चाहिँ दुईवटा कलरको लगाएर म रोप्नेछु है त। ठुलो पटमा चाहिँ दुईवटा रोप्दा पनि हुन्छ, अनि सानो सानो पटमा चाहिँ एउटै यसरी रोप्नुपर्छ है त।
यसरी चाहिँ मैले चाहिँ यहाँनिर मल चाहिँ मेरो चाहिँ प्रायः जस्तो चाहिँ बाख्राको अनि यहाँनिर झारहरू मैले उहिले नै राखेर कुहाएको थिएँ नि त, कुमाएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ त्यो लाएर चाहिँ मैले यसरी लगाउँदैछु है त। यो चाहिँ छिटो फुल्छ। अब यो चाहिँ कति पनि नभइकन चाहिँ फुली पनि हाल्छ यो चाहिँ। छेउछेउमा गऱ्यो भने चाहिँ जराले गर्दाखेरि यो पटहरू पल्टिने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ छेउमा पनि होइन, एउटा बिचमा यतिको ग्यापमा चाहिँ एउटा उता जान्छ, एउटा यसरी गरेर दुईवटा गऱ्यो भने चाहिँ दुईवटा कलर फुल्ने फुलहरू फुल्छ। यसमा चाहिँ यो चाहिँ पट सानो छ, पट सानो भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ म एउटै नै रोप्छु। पछि ठुलो भयो भनेदेखि चाहिँ यो पटले थामेन भने चाहिँ फेरि म यसलाई पनि अर्को जग्गा फेरि सार्छु है त। यसलाई मैले अगाडि नै पानीहरू हालिसकेको छु। हेर्नुहोस् त, मैले अघि नै पानी हालेर मल हालेर पानी हालेर चिसो छ, चिसो गरेर राखिसकेको छु, किनभने यसको रुट उयो हुँदैन नि त, मर्दैन। बिचमा अलिक बिसन्चो भएकोले गर्दाखेरि चाहिँ मैले यो जरा निकै अग्लो भइसक्यो र पनि मैले रोप्नु पाइनँ। आज चाहिँ नरोपी नहुने भयो, एकदमै ढिलो भइसक्यो भनेर चाहिँ आज चाहिँ जम्को खसेको।
मलाई चाहिँ फुलहरूमा चाहिँ गोदावरी, जेरेनियम अनि रोज र लालुपाते साह्रो मनपर्छ। त्यसले गर्दाखेरि चाहिँ मेरोमा चाहिँ त्यो चारवटा कलेक्सन चाहिँ प्रायः जस्तो हुन्छ। अनि यो साल चाहिँ मेरोमा रोज चाहिँ राम्रो हुनु सकेन, कम्ती फुल्यो, 3-4 कलर मात्रै फुलिरहेछ, पिङ्क, व्हाइट, येल्लो मात्रै।
मैले यो चाहिँ यहाँनिर तपाईँ देखाउँदैछ नि यो गोदावरी यहाँनिर, यो चाहिँ पहिलाको पालि चाहिँ मैले यहाँनिर चाहिँ क्यारेटमा चाहिँ रोपेको थिएँ। यहाँनिर पाँचवटा छवटा कलरको थियो है। तपाईँलाई मैले यहाँनिर माथि सानो स्क्रिनमा पनि देखाइरहेको छु। यहाँनिर चाहिँ मैले यो चाहिँ किन नभचाएको भन्दाखेरि चाहिँ यो मैले एक राउन्ड भचाएर पनि फेरि आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। फेरि यसलाई पनि यसो मुन्टो छुट्याएर अब यो एक लट फर्स्ट लट भयो, सेकेन्ड लट भयो, अनि अब यो थर्डको पालिमा चाहिँ अब यो जुलाई अगस्तमा फेरि पनि लाउँछ होइन, जुलाईमा। त्यति बेला लाउँदाखेरि चाहिँ यो मुनाहरू चाहिँ यसरी लाउँछु, किनभने यो चाहिँ फर्स्ट लटमा लगाइसकेको थिएँ नि त, यो चाहिँ चिन्छ नि त कुन कुन कलरको थियो भनेर चाहिँ मलाई याद छ। अनि नेक्स्ट अब लास्टको टर्नमा चाहिँ म यसरी नै क्यारेटमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर क्यारेटमा चाहिँ यसरी 5वटा 6वटा कलर लगाएर चाहिँ यसरी रोप्ने गर्छु। योपालि मैले सोचेको छु 2टा 3टा क्यारेटमा लगाएर पनि रोप्छु भनेर, एकदम राम्रो देख्छ घर उज्यालो। त्यसले गर्दाखेरि तपाईँले पनि तपाईँकोमा स्पेस छ, पानीहरू एकदम दर्के नपर्ने जग्गाहरू छ भनेदेखि चाहिँ यसरी ठुल्ठुलो कन्टेनरतिर, ठुल्ठुलो पटहरूतिर यसरी लगाएर पनि 4-5वटा लगाएर कलर पनि लगाउन सक्नुहुन्छ है यहाँनिर। अनि मैले यो चाहिँ त्यही कारणले गर्दा मैले अगाडि चाहिँ सबै फुलिसकेर एकपल्ट भचाइसकेको, यो फेरि नयाँ आएको नि त मुनाहरू होइन यहाँनिर। अनि यो चाहिँ एकदम राम्रो कलरहरू भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई एकदम राखेको छु, किनभने बिउ फेरि मासिँदैन नि त। अनि एक एकवटा गर्दै राख्यो भनेदेखि चाहिँ कतिवटा चिजमा चाहिँ हामीले मासिँदो रहेछ नि त, त्यसले गर्दाखेरि नमासियोस् भनेर चाहिँ मैले यसलाई यसरी राखेको छु। अब यसलाई पनि नेक्स्ट टाइममा म फुलाएर तपाईँहरूलाई देखाउने छु। यहाँनिर योहरू एक राउन्ड यो सबै मुनाहरू फेरि नयाँ आउँदैछ। यो फेरि नेक्स्ट अब फेरि एकपल्ट फेरि लाउँछु। यो गोदावरीको चाहिँ कुनै पनि सिजन हुँदैन, जति बेला पनि लाउँदा हुन्छ। मान्छेले भन्छ यो चाहिँ वान टाइम भनेर भन्ने गर्दछ कतिजनाले। मलाई चाहिँ लाग्यो, मैले चाहिँ रोप्दाखेरि तपाईँलाई म यो भिडियोमा पनि देखाइरहेको छु, अगाडिको भिडियोमा देखाउँदैछु है यहाँनिर कन्टिन्युसली कि हामीले चाहिँ यस टाइममा पनि मेरोमा चाहिँ गोदावरी पनि फुलिरहेको छ। तपाईँलाई म देखाउँदैछु है फुलहरू, अनि मल्टी कलरहरू फुलहरू पनि फुलिरहेको छ।
यो गोदावरी चाहिँ अप्रेल लास्ट मेमा एक लट, अन्त अहिले जुन फर्स्ट विकमा है, फर्स्ट विक सेकेन्ड विक हुँदैछ। यसमा एक लट लगाएको छ। अनि अब चाहिँ सिधै गएर जुलाई लास्ट अनि अगस्त भेट्दाखेरि फेरि एकपल्ट फेरि लाउने छु, किनभने तिनपल्ट गर्दाखेरि चाहिँ पङ्क्ति पङ्क्ति भएर फुल्छ भनेर चाहिँ यसरी लाउने छु। यो चाहिँ मैले अगाडि लगाएको। अनि यहाँनिर चाहिँ गर्दा यो उसमा चाहिँ यो टाइममा चाहिँ अप्रेलमा चाहिँ हामीले फुल धेरै बिउहरू रोपिसकेका छौँ। यहाँनिर इजिलियाको बोटहरू पनि फुलिसकेर त्यो चाहिँ हामीले बलुवामा यहाँ सारिरहेका छौँ। इजिलिया मात्रै नभएर हामीले गोदावरी इजिलिया नभएर अनि यस सँगसँगै हामीले लालुपाते पनि सारिरहेका छ, लालुपाते पनि सारेको छ यहाँनिर।